सर्वप्रथम त यो शङ्करदेव क्याम्पस हामी हाई स्कुल पास भएर काठमाडौँमा अध्ययन गर्न छिरेको समय, म 37 सालमा काठमाडौँ आएको उच्च शिक्षा अध्ययन गर्नको निम्ति, त्यस बेलादेखि आजसम्म शङ्करदेव क्याम्पसले नेपालको उच्च शिक्षाको इज्जत जोगाएको छ। उदाहरण हामी दिँदै हिँडेका छौँ र यहाँ पठन पाठन गराउनुहुने, लामो समयदेखि लागिरहनुहुने प्राध्यापक साथीहरू, विद्यार्थी साथीहरू, प्रशासनका साथीहरूलाई इज्जत फाल्ने र जोगाउने हुन्छ। नेपालको उच्च शिक्षाको इज्जत तपाईँहरूले जोगाउनु दिनुभएकोमा हार्दिक बधाई दिन चाहन्छु। र यतिले पुग्दैन, आज उच्च शिक्षाको बारेमा गम्भीर समीक्षा छ, छलफल छ। कहिले सदनमा विषय उठ्छ, कहिले अरू ठाउँमा विषय उठ्छ। अस्ति मात्रै हामी शिक्षा मन्त्रालयमा त्रिभुवन विश्वविद्यालयका सबै आदरणीय क्याम्पस चिफहरूलाई बोलाएर त्रिभुवन विश्वविद्यालयका पदाधिकारी सहित हामी गम्भीर छलफल गऱ्यौँ कि हामीले नेपालमा उच्च शिक्षालाई योभन्दा माथि राम्रो बनाउन सक्दैनौँ, हामीले त्यो जिम्मेवारी पुरा गर्न सक्दैनौँ भनेर गम्भीर समीक्षा हामीले गऱ्यौँ। लगातार हामी अन्तर्क्रियामा छौँ र मलाई यो कार्यक्रममा धेरै कुरा बोल्नु छैन। के विश्वास छ भने शङ्करदेव क्याम्पसले त्यो हाम्रो चिन्तालाई आगामी दिनमा अझ प्रभावकारी रूपमा शङ्करदेव क्याम्पसले त्यो चिन्तालाई, चासो र सरोकारलाई प्रस्तुत गर्ने शुभेच्छा पनि म प्रकट गर्न चाहन्छु। र तपाईँहरू भाइ बहिनी विद्यार्थीहरू, उमेरले सरी भाइ बहिनी भने मैले तपाईँहरूलाई यो क्याम्पसबाट पठन पाठन गरेर जाँदाखेरि चाहे राष्ट्र बैङ्कले भोलि इक्जाम लियोस् कुनै सर्भिसको निम्ति, चाहे कुनै बैङ्कले इक्जाम लियोस्, चाहे लोकसेवामा जानु पर्योस्, चाहे कहीँ जानु पर्योस्, तपाईँहरूले गर्वका साथ भन्न पाउनु हुने गरी यो क्याम्पसलाई अगाडि बढाइयोस् कि तपाईँ कहाँ पढेर आएको भन्दाखेरि म शङ्करदेवबाट पढेर आएको भन्दा बित्तिकै प्रश्न त्यहाँ सोध्न बस्नेहरूले प्रश्न नगर्ने गरी यो क्याम्पसले आफ्नो क्वालिटीको स्तरलाई विस्तार गरोस्, म यही शुभेच्छा प्रकट गर्न चाहन्छु। र त्यति मात्रै होइन, आज विदेशमा विद्यार्थी जाने गम्भीर प्रकारको लहर चलेको छ। प्लस टू सकिसकेपछि राम्रो छ कि छैन नसोधिकन जबरजस्ती विदेशमा जाने लहर चलेको छ। त्यो बारे पनि नेपाल सरकार, मूलत शिक्षा मन्त्रालय गम्भीर समीक्षामा छ कि हामीले हाम्रा विद्यार्थीहरूलाई पठन पाठनको निम्ति, रोजगारको निम्ति आजको 21औँ शताब्दीमा बाहिर जाने कुरालाई हामी रोक्न नसकौँला। टप 10 विश्वभरिका विश्वविद्यालयमा कोही पनि नेपाली नागरिकले पढ्न जान चाहना प्रकट गर्नुहुन्छ भनेदेखि उहाँहरूलाई सहजीकरण गर्ने कुरो पनि हामीले रोक्न सक्दैनौँ आजको परिस्थितिमा। तर हामी कहीँ भएको शिक्षा हामीले नै पठन पाठन गर्न नसक्नु र विद्यार्थीलाई त्यो प्रकारले आकर्षित गर्न नसक्नु भनेको कहीँ कतै न कतै हाम्रो त्रुटि हो। र मैले यो प्रसङ्ग किन उठाउन खोजेको भने यहाँ मात्रै होइन, अरू ठाउँका विद्यार्थीहरू पनि म्यानेजमेन्ट पढ्न आउनु पर्यो भने म्यानेजमेन्टका विभिन्न विषयहरूको यहाँ अधिकांश पढाइ हुन्छ, नेपालमा सम्झिन सकुन्। नेपालको शङ्करदेव क्याम्पस नेपालमा मात्रै होइन, भारतका विद्यार्थीहरू, बङ्गलादेशका विद्यार्थीहरू, भोलि भविष्यमा चीनका विद्यार्थीहरू पनि एउटा आकर्षणको रूपमा यहाँ पढ्न आउने क्याम्पसको रूपमा यसलाई विकास गराउनु हुन म विशेष अनुरोध गर्न चाहन्छु। हामी प्रयत्न गऱ्यौँ भने हुन्छ। नेपालको मेडिकल शिक्षा राम्रै छ, अरू देशका विद्यार्थीहरू पढ्न आउनुको निम्ति चाहना प्रकट गर्नुहुन्छ र म्यानेजमेन्टको क्षेत्रमा नि यो क्याम्पसको पठन पाठन राम्रै छ, इन्जिनियरिङको क्षेत्रमा इन्जिनियरिङ क्याम्पसको, पुल्चोकको क्याम्पसको पनि राम्रै छ र तपाईँहरूले त्यो रूपमा यो अरू देशका विद्यार्थीलाई पनि आकर्षण गर्न सक्ने एउटा क्याम्पसको रूपमा अगाडि बढाउन पनि म विशेष शुभेच्छा प्रकट गर्न चाहन्छु। र ठुलो सङ्ख्यामा विद्यार्थी पढाउनु भएको छ। यहाँभित्र पस्दा बित्तिकै म त धेरै पटक पहिला पनि विद्यार्थी राजनीतिमा भएको हुँदाखेरि आउने गर्थेँ, आज पनि यो कम्पाउन्ड जतिको तत्ति छ, जस्ताको तस्तै छ, यो भवन बन्यो र चाहे जति विद्यार्थीलाई पढाउन पाइएको छैन भन्ने कुरा यहाँले राख्नुभयो। र हामी धेरै पहिलेदेखि नै चिरपरिचित भएको ठाउँ त्रिभुवन विश्वविद्यालयको परीक्षा नियन्त्रण कार्यालय पनि थियो कुनै बेला, त्यो जमलको कुरा यहाँ राख्नुभयो। त्यो नभए नजिकैको यहाँको जमिन प्राप्तिको विषय यहाँ राख्नुभएको छ। सम्माननीय प्रधानमन्त्रीज्यू यहाँ हुनुहुन्छ, अहिले हामी उद्घाटनको बेला पनि भन्यौँ, केही प्रक्रियाहरू पुरा गर्नुपर्ने होला। हामी शिक्षामन्त्री र प्रधानमन्त्रीकै तर्फबाट प्रधानमन्त्रीले बोल्नुहुनेछ, यो प्रक्रिया अगाडि बढाउने विश्वास म तपाईँलाई यहाँ व्यक्त गर्न चाहन्छु। किनभने आज सबभन्दा संविधानले बोलेको कुरा शिक्षा, स्वास्थ्य र रोजगार मौलिक हकको रूपमा हो। शिक्षा सुधार्न सकिएन भने केही पनि सुधारिँदैन। त्यसकारण शिक्षा सुधारको निम्ति विश्वविद्यालयहरू राम्रो हुनुपर्छ। विश्वविद्यालय सुधारिनेको निम्ति विश्वविद्यालयको भौतिक पूर्वाधार, शिक्षण सिकाइमा सुधार र कानुनी सुधार, यी तीन प्रकारका सुधारहरूको आवश्यकता छ। त्यसकारणले तपाईँहरूले गरेको माग जायज छ। यति धेरै पठन पाठन गर्ने यो क्याम्पसको चाहिँ पूर्वाधार निर्माणको निम्ति तपाईँहरूको यो सरकारलाई पनि म विशेष धन्यवादको रूपमा ग्रहण गर्दै प्रक्रिया अगाडि बढाउने कुरा मैले यहाँलाई राखिसकेको छु। र अरू यो भवन निर्माण गर्ने कुरासँग यहाँ युजिसीको अध्यक्षज्यू पनि हुनुहुन्छ र यहाँका अरू कतिपय भौतिक पूर्वाधार निर्माणको निम्ति पनि मन्त्रालयको तर्फबाट कुलपतिको हैसियतले र प्रधानमन्त्रीको हैसियतले सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि हामी आवश्यक प्रक्रिया अगाडि बढाउने र केही समयभित्रमा शङ्करदेव क्याम्पस यस्तै नरहने गरी यसको भौतिक पूर्वाधार हेर्न लायक, पठन पाठन पनि हेर्न लायक र अगाडि बढाउने प्रक्रिया हामी अगाडि बढाउने विश्वास पनि यहाँ म व्यक्त गर्न चाहन्छु। र यति कुरा राख्दै फेरि पनि यो क्याम्पसबाट उत्पादित भएर विभिन्न ठाउँमा भूमिका निर्वाह गर्नुहुने अलुमनाईहरूप्रति, अहिलेका सम्पूर्ण यो क्याम्पसमा पठन पाठन गर्नुहुने विद्यार्थीहरूप्रति र सम्पूर्ण प्रशासन सम्हाल्नुभएका र शिक्षण सिकाइमा सहभागी हुनुभएका शिक्षकप्रति विशेष विशेष आभार प्रकट गर्दै अन्तिममा हामी सबैले मिलेर एउटा सङ्कल्प गरौँ, विश्वविद्यालयमा ताला नलगाउँ, विश्वविद्यालयलाई तालामुक्त बनाऊँ र विश्वविद्यालयलाई पठन पाठनको एउटा प्रक्रियाको लिएर जाउँ। समस्या छन्, अहिले पनि त्रिभुवन विश्वविद्यालयका समस्याहरू छन्, तर समस्या हल गर्ने तरिका भनेको लोकतान्त्रिक तरिका, वार्ताको तरिका, सहमतिको तरिका, संवादको तरिका, कहीँ कतै पनि अव्यवस्था भयो, कुरा मिलेन भनेदेखि त्यसलाई टेबलद्वारा समस्या उठान गरेर हल गर्ने तरिका अपनायो भनेदेखि हामीले विश्वविद्यालयहरूलाई राम्रो बनाउन सक्छौँ। त्यसकारणले विश्वविद्यालयलाई तालामुक्त गर्ने अभियानमा सबैले सङ्कल्प गरौँ भन्ने विशेष विशेष यहाँहरूसित अनुरोध गर्दै मलाई पनि यो कार्यक्रममा दुई शब्द राख्ने अवसर दिनुभएकोमा आयोजकप्रति हार्दिक आभारसहित म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।